स्थित 108 रोपनी जग्गामा हामीले सरसफाइ गरिरहेका छौँ भने यो सरसफाइ निरन्तर आवश्यक छ। यो सरसफाइ हाम्रो जीवनको पद्धतिको हिसाबले यो 1 गते र 15 गते मात्र होइन कि प्रत्येक दिन हामी जस्तो चिया नास्ता र खाना खाजा खान्छौँ, त्यस्तै गरी सरसफाइमा पनि प्रत्येक दिन, प्रत्येक टाइम, प्रत्येक समय हामीले यो सरसफाइ पनि गर्नुपर्छ भन्ने मनमा लिनुपर्छ र फोहोर आएको चिजलाई कुहिने र नकुहिने ठाउँ ठाउँमा बाल्टी राखेको छ, ठाउँ ठाउँमा गाडी घुमिरहेको छ। त्यो कुहिने लिन आउने समयमा कुहिने राखिदिने र नकुहिने लिन आउँदाखेरि नकुहिने फोहोरहरू राखिदिनु म अनुरोध गर्दै यस्तो कार्यक्रममा लगातार सम्पूर्ण महानुभावहरूमा सहयोगको अपेक्षा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
यो 79 रोपनी प्रख्यात ठाउँ भइसकेको छ। प्रख्यात यो अर्थमा कि विभिन्न कार्यक्रमहरू, विभिन्न ठुलो भेलाहरू गर्नु पर्यो भने हामी यहीँ आउँछौँ। त्यो हिसाबमा यसको महत्त्व बढ्दैछ र यो ठाउँमा सरसफाइ गर्नको लागि फेरि थोरै मान्छेले नपुग्ने रहेछ। हामी यहाँ कयौँ सयौँ जनाभन्दा बढी मान्छेहरू हुन्छौँ तर देख्दैनौँ। जस्तो कि म उभिरहेको यो ठाउँबाट मैले हेर्दाखेरि वरिपरि सफा देखेछ, तर अलिकति हामी 10-20 मिटर फेरि पर गयो भने फेरि त्यतिकै फोहोर देखिन्छ। त्यसकारण ती फोहोरलाई व्यवस्थापन गर्न विद्यालयका भाइ बहिनीहरू, स्पेसली मोडर्न स्कुल, ज्ञान विजय, सन्तति स्कुल, अन्य स्कुलका भाइ बहिनीहरूलाई र टिचरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा विशेष आग्रह गर्न चाहन्छु कि आजको सफाइ कार्यक्रमबाट तपाईँले के लर्न गर्नुभयो, तपाईँले के कुरा देख्नुभयो, त्यसलाई आफ्नो कपीमा लेख्ने वा कुनै सानो कुरा लेख्ने गर्नुहोस्। किन भन्दाखेरि सबभन्दा आज सफाइ गर्दाखेरि सबभन्दा फोहोर देखेको थियो गोर्खाको प्लास्टिक खोल। त्यसकारण त्यसलाई नियन्त्रण गर्नको लागि यहाँका जनप्रतिनिधि साथीहरूले अथवा यो 79 रोपनी 108 रोपनीलाई म्यानेजमेन्ट जसले गरिरहेको छ, जसले हेरविचार गरिरहेको छ, उहाँले एउटा कुनै नियम बनाइदिनु भयो भने कमसेकम 2-4 ठाउँमा ठुल्ठुलो हाम्रो कन्टेनरहरू राखिदिने हो कि बोराहरू राखिदिने हो कि कृपया प्लास्टिक यसमा मात्र फाल्नु होला भनेर लेखिदिनु पर्ने जस्तो लाग्छ। र फेरि एकपल्ट हाम्रो जुन नगरपालिकाको वार्षिक कार्यक्रम प्रत्येक 15 गते र 1 गते हुने हो, यसमा तपाईँहरूले सहभागिता जनाउनु भयो र त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भक्तपुरमा हामीले एउटा विकास गर्न खोजेको संस्कार भनेको जनश्रमदान हो। त्यसकारण आधी घन्टा काम गरेर के हुन्छ, 1 घन्टा काम गरेर के हुन्छ भन्ने कुरा होइन, यसले पनि ठुलो कुरा देखाउँछ। र यही कल्चरलाई, यही संस्कृतिलाई हामीले नयाँ पुस्तालाई पनि सिकाउँ र भाइ बहिनीलाई यही कुराबाट मनन गरौँ, यही कुराबाट केही सिकौँ।